दर्शकवृन्द, अहिले म यहाँ पारजुङ्गी चोकदेखि चाहिँ 1 किलोमिटर रहेको यो जिन्दाल चोकमा आएको छु।
मिटर।
यहाँ चाहिँ ताजपुरिया र राजवंशी समुदायको चाहिँ यहाँनिर चाहिँ वार्षिक रूपमा चाहिँ यहाँ पूजा आराधना साथै यहाँ मेला लाग्ने गरेको छ, जहाँ चाहिँ म आज आएको छु भने अहिले मेरो साथमा हुनुहुन्छ जनता समाजवादी पार्टीका चाहिँ केन्द्रीय सदस्य नित्या नन्द ताजपुरिया सर। उहाँसँग म यस यहाँहरूको चाहिँ यो संस्कार रीतिथितिको बारेमा अलिकति जानकारी लिनेछु। तपाईँहरूको आज यो नयाँ वर्षको दिन चाहिँ यहाँनिर सधैँ नै यसरी यो मेला पूजा आराधना लाग्ने के कस्तो चाहिँ यो खास चाहिँ यो पूजा आराधना?
यो सर्वप्रथम त पहिले नयाँ वर्षको शुभकामना र हाम्रो यो सिरुवा पर्वको थालनीको दिन हो।
हजुर हजुर हजुर
आज बिहानबाट पानी सिरुवा भएर आज कादा सिरुवा खेलिसकेर अहिले हामी यो पूजामा छौँ।
हजुर
पूजा समापन भइसकेको छ र यो हाम्रो खास गरिकन तराई बेल्टमा, पूर्वी तराईमा यो उहिले 100 घर, 150 घर, कम्तीमा पनि 70-80 घरको एउटा गाउँ हुन्थ्यो।
हजुर हजुर
अहिले पो यो माइग्रेसन, यो बसाइसराईको चापले गर्दाखेरि र यो पहिलेको जुन सामाजिकता थियो त्यसमा धेरै खलल पुगेको छ।
हजुर
पहिले एउटा गाउँ कम्तीमा 70-80 घर हुन्थ्यो र त्यो प्रत्येक गाउँमा यस्तो खालको थानहरू हुन्थ्यो, महाराजको थान भनिन्छ।
हजुर हजुर
ऊ बेलामा डाक्टर थिएन, ऊ बेलामा अस्पतालहरू थिएन, केही सुविधाहरू थिएन।
हजुर
त्यो नभएको बेलामा गाउँलेहरू धामी झाँक्री र यिनै महाराजहरूको, यिनै देवी देवताहरूको आशीर्वादले उनीहरू हामी दुख बिरामहरूबाट मुक्ति पाउँथे, निको हुन्थे।
निको हुन्थे। हजुर
र अहिले पो त्यो प्याथोलोजीमा चेक गर्दा धेरै बिरामी निस्किन्छ।
हजुर
उहिले रोग बिरामहरू पत्ता लगाउने धामी झाँक्री नै थिए।
हजुर
त्यो अवस्थामा यो रोगको निदान कसरी हुन्छ भनेर कसैले भनिदिँदैन थियो।
हजुर
त्यो भन्ने कुरा चाहिँ जस्तो दीर्घ रोग भयो भने यही महाराजले हामीले आज पूजा समायौँ, अघि मैले भन्नु पर्थ्यो मलाई घरमा यस्तो दुख बिराम छ, के गर्नुपर्छ, धामी झाँक्री कताको लाउनु पर्छ, पूर्व पश्चिम उत्तर दक्षिण होइन, निको हुने हो होइन भनेर धामी लाउने हो कि डाक्टर लाउने हो भनेर सोद्धा उसले हामीलाई भन्छ।
हजुर
एक दोस्रो, अब हाम्रो गाउँहरूमा उहिले ठुल्ठुलो महामारीहरू आउँथ्यो, हैजा, फौती, औलो, गाउँ नै गाउँ सतर पार्थ्यो।
हजुर
त्यो प्रकोपबाट कसले बचाउने त हामीलाई भन्दा यही देवी देवताले हामीलाई बचाउँथ्यो र हामीले वार्षिक पूजा गर्छौँ। लौ अब यो आज सुरुवात हुँदैछ वर्षको, अब यो आउने सालभरि, जस्तो आज हामीले अघि भन्यौँ कि यो 79 सालभरि अब यो गाउँको रेखदेख गर्नु यो देवी देवता तिम्रै ग्राम थानको जिम्मा हो। ग्राम भनेको गाउँ, गाउँको थान हो, यो साझा थान हो सबैको, र यहाँ भएको देवी देवताले नै सबैको रक्षा गर्ने, सबै तिमीले जिम्मा लिनु, दुख बिरामबाट तिम्रो सबैलाई मुक्ति दिलाउनु, गाउँको रक्षा गर्नु, त्यस्तो महामारीहरू फैलिन नदिनु भनेर चाहिँ हामीले हिजो बेलुका पनि पूजा गऱ्यौँ र अहिले सार्वजनिक पूजा भयो।
हजुर हजुर
हिजो बेलुका चाहिँ हाम्रो निश्चित पारिवारिक पूजा हुन्थ्यो। यसरी नै देउता कमाउने भएको हुनाले यो रीतिथिति यो सदियौँदेखि मलाई पनि थाहा छैन कुन बेलादेखि हो, मेरो बाजेको बाजेले पनि यही थानमा पूजा गर्नुहुन्थ्यो।
हजुर
गर्दै गर्दै मैले गर्न थालेँ। अब मेरो कति पुस्ताले जान्छ होइन, त्यस कारणले यो चाहिँ यो परापूर्वकालदेखि नै चलिआएको रीतिथिति हो यो हाम्रो ग्रामथान पूजा।
सिङ्गल। हजुर यो विशेषतः यहाँ चाहिँ कुन देवी देवताको चाहिँ पूजा हुन्छ हजुर यहाँनिर?
यो भनेको इष्ट देवता भनेको जस्तो यो महाराज भनिन्छ होइन, यो महाराज हो, ऊ त्यो महाकाली हो, उयो यो हनुमानजी हो होइन, यो माता भन्ने हो।
हजुर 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 हजुर
उहिले यो बिफर निक्लिन्थ्यो नि, बिफरलाई ठिक पार्ने देवी हाम्रो यो हो होइन।
हजुर हजुर हजुर।
अनि एवं तरिकाले ऊ त्यो अर्को पनि देउतैको थान हो, धेरैवटा देउता छ यहाँनिर
यहाँनिर अघि हजुर यो कामी आएको देखेँ नि, त्यो पक्का पनि देव चढेको होला होइन हजुर?
हो। उसलाई देउता हामी सवार गराउँछौँ जिउमा, उसलाई सवार गराउँछौँ।
हजुर
सधैँको साल सजिलै देउता बिदा हुन्थ्यो, आज गाह्रो भयो।
हजुर। यो कामेर चाहिँ बोल्नु हुँदै थियो, त्यो चाहिँ तपाईँको पुर्खा बोल्नुभयो कि एउटा त्यो देव चाहिँ उहाँको?
त्यो देउताले बोलेको, त्यो देउताले बोल्छ, हामी देउतालाई सोध्छौँ।
हजुर हजुर। उहाँले चाहिँ कस्तो कुराहरू चाहिँ गर्नुहुन्छ? ए तपाईँहरूको यहाँको हुने कुरा आगामी दिनमा हुने के कस्ता भए हाम्रो कमी कमजोरी आदि इत्यादि चाहिँ तपाईँहरूले सोध्नु।
हो हाम्रो यो पूजा आराधनामा केही त्रुटि कमजोर रह्यो भने उसले भन्छ कि तैँले यो ठाउँमा त्रुटि गरिस्, यसरी गर्नु आउने साल भनेर उसले भन्नुहुन्छ, होइन?
हजुर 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 हजुर
अनि हामीले पनि लो महाराज, अब मेरो घरमा यो समस्या छ, त्यो समस्याको निदान के हुन्छ भन्दा उसले हामीलाई भन्छ।
हजुर। हवस् त, हाम्रा
र यो परापूर्व कालदेखि नै चलिआएको हुनाले यो हामीले रीतिथिति हामीले थामिआएको छौँ।
हजुर हजुर हजुर
र हाम्रो यो सबैभन्दा ठुलो चाड हो यो सिरुवा पर्व भन्छ, होइन?
हजुर
अब आज कादा सिरुवा भयो, भोलि रङ सिरुवा हुन्छ।
हजुर
र यो यहीँ मात्रै होइन, प्रत्येक यो यहाँको आदिवासी भनौँ त ताजपुरिया, राजवंशी, गणगाईहरूको गाउँ गाउँमा यो खालको थानहरू हुन्छ। र त्यो थानमा प्रत्येक गाउँमा यो थान हुन्छ, त्यो थानमा चाहिँ दिन बिदाएर पूजाहरू हुन्छ
हजुर। ए, त्यो ठिक्क त्यहाँको समूह मिलेर चाहिँ त्यहाँको बस्ती समूह।
मिलेर। जस्तो आज यहाँ 1 गते भयो भने 2 गते उहाँ के अरे आज धेरै ठाउँ छ मेलाहरू, मोरङमा पनि छ।
हजुर हजुर।
अब 2 गते भोलि दमना बजारमा छ, 3 गते दुधाली मेला छ, त्यसरी जुरोपानी हुन्छ, बघा चौधरी छ आजै। त्यसरी प्रत्येक ठाउँमा चाहिँ हाम्रो यो पूजाको क्रमहरू यो हप्तौँ दसौँ दिनसम्म चल्छ। यो हाम्रो
यो यहाँको लागि चाहिँ आज सकियो।
यहाँको लागि चाहिँ हामीले आज विश्राम गऱ्यौँ। अलि भोलि रङ दलेर हामी रङ सिरुवा खेल्छौँ।
ए हजुर
आज कादा सिरुवा खेल्यौँ। त्यो कादा सिरुवा किनभने हामी तराईको वासीहरू प्रकृतिसँग घुलमेल हुने प्रकृति पूजकहरू हौँ हामी।
हजुर
र यो गर्मी ठाउँ हो, अनि यो ठाउँ अत्यन्तै गर्मी भएको हुनाले आज बिहानै हामीले हिलो दलेर गरियो भने, किनभने हामी कृषि पेसामा आधारित पनि हो, त्यस कारणले अब कृषिमा भिड्नुपर्छ, होइन?
हजुर हजुर हजुर
हिलो कादोसँग हामी डराउँदैनौँ। त्यो हिलो कादो आजैबाट सुरु गरेपछि हाम्रो जिउमा हिलो कादोले पनि नोक्सान पुर्याउँदैन।
हजुर
कतिलाई त एलर्जी हुन्छ, तर हामीलाई हुँदैन। त्यस कारणले आज हामी हिलो खेल्छौँ। र सूर्य उदय हुनुभन्दा अगाडि नै हामी पानी सिरुवा भन्छ।
हजुर
घरको मुली गार्जनले सबैलाई पानी दिएर शीतल होस् तिम्रो जिउमा वर्षभरि, गर्मी नहोस्, गर्मीले कुनै तिमीलाई असर नपारोस् भनेर हामीलाई पानी सिरुवा भनेर पानी छर्किदिनुहुन्छ, बासी पानी। र यसरी चाहिँ नै हामीले यो सिरुवाको सुरुवात गर्छौँ। र खासमा आजको दिन चाहिँ हामीले चैतमा पकाएको वैशाखमा खायौँ
हजुर। यो पुरानो सालको नयाँ सालमा।
नयाँ साल, किनभने त्यो कन्टिन्यू त्यो परिकारहरू, धेरै परिकारहरू हुन्छ। सजिन भयो, दालको बोरीहरू भयो, पटुवाको सिठो भयो, लगायत धेरै परिकारहरू हुन्छ।
हजुर
त्यो हिजै पकाउँछौँ हामी राति, त्यो चाहिँ आज खायौँ।
हजुर
त्यो कन्टिन्यू गर्नु मतलब 78 सालमा खाइयो, यस्तै नयाँ नयाँ परिकारहरू चाहिँ 79 सालभरि कन्टिन्यू खाइराख्न पाऊँ है
भन्ने एउटा कामना।
मान्यता।
हजुर
किनभने मर्निङ सो the day भन्छ नि, सुरुको दिन राम्रो भयो भने वर्षभरि राम्रो हुन्छ।
हजुर
आज हामी एकले अर्कालाई हिलो दलेर खुसी साटासाट गर्छौँ। हिजोको 78 सालको मनमुटावहरू बिर्सिन्छौँ। त्यो हिजोको 78 सालको सबै कुरा बिर्सेर ल है हिजो जे भयो भयो, आजदेखि अब नयाँ सुरुवात भनेर अनि सबै कुरो बिर्सेर आजबाट नयाँ सुरुवात गर्छौँ।
हजुर
त्यस कारणले हाम्रो यो सिरुवाको महत्त्व धेरै ठुलो छ।
हजुर। तपाईँले हामीलाई सम्पूर्ण हाम्रा दर्शक तथा हामीलाई पनि तपाईँहरूको यो संस्कार चाडको बारेमा जानकारी दिनु। अन्तमा चाहिँ हाम्रा यो दर्शक तथा तपाईँहरूको शुभचिन्तक अन्य सम्पूर्ण तपाईँहरूको समुदायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यही भन्न चाहन्छु, यो 2079 साल सम्पूर्ण आम नेपाली जन जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूको सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्य होस्, यही नै कामना गर्छु, होइन?
हजुर हजुर हजुर
र यसरी नै हामीलाई कुनै प्राकृतिक प्रकोपहरू नआओस् देशमा, होइन? प्राकृतिक प्रकोप आयो भने पनि हामी तपाईँले समाधान गरेर जाउँ, देशलाई समुन्नत बनाऊँ, यही नै शुभकामना दिन चाहन्छु।
हजुर। हवस् त, धन्यवाद सर।
र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, आएर हाम्रो यो महाराज थानको बारेमा आम जनमानसमा जुन सञ्चार जगतको माध्यमबाट यो शुभकामना आदान प्रदान र यो सिरुवा पर्वको बारेमा बताउने के अरे सम्प्रेषण गर्ने जुन काम गरिदिनु भयो, त्यसको लागि यहाँ लगायत यहाँको टिमलाई पनि धन्यवाद।
हजुर हवस् त, धन्यवाद।
ल ल।
हवस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका चाहिँ केन्द्रीय सदस्य एवं यहाँका चाहिँ समाजसेवी व्यक्तित्व नित्या नन्द ताजपुरियाज्यू। उहाँबाट चाहिँ मैले यस उहाँहरूको चाहिँ जातीय परम्परा अनुसारको यस चाड, यस पूजा आराधनाको बारेमा जानकारी लिइसकेको छु भने दर्शकवृन्द, आजको भिडियोबाट म सुभाष साम्पाङ पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।